नमस्कार सबै, welcome back my YouTube channel. म चाहिँ आज यो सानो सानो भाइ बहिनीहरूले बनाएको यो जारी फिल्म छ। सो त्यो उयो गरेको छ, उहाँहरूले पनि कला गरेको छ। ओरिजिनल जारी फिल्म चाहिँ छुट्टै छ र अहिले यो सानो सानो भाइ बहिनीहरूले यो जारी मुभी बनाएको रहेछ। सो थोरै हेरिदिउँ न त यो के रहेछ कस्तो रहेछ, मैले पनि हेरेको छैन, हजुरहरूसँगै बसेर हेर्न चाहन्छु। ल ओके, सुरु गरौँ है त।
मेमे हौ नाम 3.5 धान केसाङ हौ।
थारो भैँसी पालेर के पो गर्नु हौ बेच्दिएको। मेरो घरमा त के आवासी भयो मङ्गल सिंह, न भैँसी भ्याउँछ न मान्छे।
हौ अब यस्तो मामलामा हार गुहार गरेर नमिल्ने, आफै बल गर है दाजु। ल
ए यार बहुत हँसाउँछ यार, सेम सेम त्यो ओरिजिनलमा जस्तै छ यार, सेम टु सेम, खासै केही डिफ्रेन्स छैन। हेरौँ।
होइन कसरी पो टेक्दै आएको? भर्खर लिप्दै गरेको देख्दौ न? दारमे गोरुको जत्रो आँखाले कि केसिक मात्रै देख्छ।
आमा यति टेक्दैमा के पो हुन्छ हौ? अनि किन पो गराउनु? सुर्तीको पोको कहाँ छ?
नोकर हो म तेरो, दासी देखिस्? म पनि सुब्बाकै छोरी हो, हेर्न हे।
देखेको तेरो सुन्दन्दे बाउ पनि एक हल गोरु पाल्न नसक्ने नाथे सुब्बा, हलोमा ठोक्ने कर छैन दाँतमा सुन।
तेरो घरमा पनि हात्ती घोडा भए जस्तो धेरै फुटानी नगर। मेरो मैती घरमा गोरु नभएर तैँले जोतिदिएको छस्? पाल्नु परेको छ मेरो बाउ मैती।
धेरै नगर, अहिले ल्यामै दिन्छु। भारी आइमा
धेरै नकराए भाइ सानो भाइले खतरा एक्टिङ गरिरहेछ यार।
लु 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 दे त लु, दे त लु, मलाई थारो भन्छस् त नमर्द।
ल ल ल दे त दे त भन्ने बित्तिकै दिइहाल्यो त, थप्पड त सर लगाइदियो त केटोले त। ओ my goodness, के हुँदैछ यता?
एकपटक भन् त, के पो भनिस् रे?
अझ बुढी कुट्छस् त नमर्दै हो।
फेरि बोल त।
तेरा छाडा थुतुनु सँगै त हात पनि फर्काउने भइस्। पहिले थाहा आइमै
थारो आइमै भनेर सताउने हो। ए एक्टिङ चाहिँ हो कि खतरै हो यार, मान्नुपर्छ यार।
तँलाई मेरो माया धेर भएको 5-5 वर्षसम्म तैँले सन्तान नजन्माउँदा तँलाई मैले के भनेको छु? मलाई नामर्द भन्छस्, जा मर्द खोज, मलाई तँ जस्तो थाराइमै चाहिएन। माया नबचेको टाउकोमा नाच्न खोज्छ, अझ धाक लाउँछ सुब्बाको छोरी हुँ भनेर। यसको बाउ नदेखेको र दुई लालको सुन दाँतमा टाँसेर सुन्दन्दे सुब्बा नाम पाएको छ। म पनि सुब्बा शेरबहादुरको एक्लो छोरो हुँ, अर्को लिएर घोर्ले छोरो जन्मेर तँलाई देखाउँछु म।
अर्को लिएर आएर घोरले छोरो जन्माउने हो अब केटोले, हेरौँ मजाको छ यार।
अरे जतिजना मन लाग्छ ले।
जा जा जा, जानु मन लाग्छ जा, लिन आउँछ कि भनेर मेरो बाटो नहेर्लास्। मरे पनि लिन आउँदिन, तँ पनि फर्केर आउलास्।
गयो यार, गयो गयो, माइतमा गयो केटी। अब छोरी मान्छे हो, हिँडिहाल्छ, केही भयो कि फेरि हिँडिहाल्छ फेरि, यस्तो पो छ समस्या गाइज।
चाहिँ खोकिरहेछ, खतरै खोकिरहेछ, बिरामी जस्तो छ।
ल तेरो बाउलाई लगिदे, यति राम्रो बुहारी खेदिहालिस्।
त्यस्तो हल्ला छिनेको के काम?
बुढी खेदाएर खुब नामी काम गरिस्, कुटुम्ब हँसाउनु खोज्छस् झ्याक्ने।
कुटुम्ब हँसाउन खोज्छस् झट्टे को छ त यार, के हुँदैछ यता? खेदाउनु त खेदायो, गाली खायो यार घरमा त। ओ my God. ठिक छ हेरौँ।
आइमाई भनेको त फकाउने जात, मायाले पो मेलो लाउनु पर्छ। स्वास्नी पिटेर त लाग्छ, भोलि खुरुक्क लिनु जा।
किन पो जानु? संसारमा त्यही मात्र छ आइमै।
संसारमा आइमाई त लाख हजार करोड होला, तर घरमा एउटी टिकाउन बेहोरा चाहिन्छ। आफ्नो बेहोरा पनि सम्झे। अर्का छोरी त्यतिकै आउँदैन र त्यतिकै घर गरी खाँदैन पनि। विचार चोके
तर एउटा कुरा सही हो, अब के भन्छ, अर्काको छोरीलाई लिएर आएर कुट्नु पनि एउटा गलत हो त्यो चाहिँ। अब हुन त अब के भन्नु, अब के भन्छ, चुलामा लगाएको बालेको आगोमा त त्यो अगुल्टो यताउता ठाकाठुक गऱ्यो भने बल्ल राम्रो बल्छ भन्ने त चलनै छ। र पनि बुढी आइमाईलाई चाहिँ रेस्पेक्ट गरौँ, सो लेडिजलाई रेस्पेक्ट गरौँ होइन, तर त्यति साह्रो चाहिँ नगरिहालौँ। अब के भन्नु छ र, ल ठिकै छ, आफ्नो आफ्नो सोच विचार हुन्छ होइन। हेर्दैछौँ के भन्दो रहेछ।
आज
विचार गरिसकेको छु, आए आउँछ नयाँ अर्को ल्याइन्छ।
तँ जस्तो बुढी कुटुवा छोडुवालाई कसले दिन्छ छोरी चेली?
बुढाबुढीको झगडा त भइहाल्छ नि, यसरी घरै छाडेर आउन नहुने।
हो सही हो, बुढाबुढीको झगडा हुन्छ, तर घर छोडेर हिँड्नु हुँदैन, किनभने सानो सानो कुराले गर्दाखेरि त्यो ठुलो इस्यु ल्याउनु हुन्न। सबैको घर झगडा हुन्छ, यो चाहिँ सबैजनालाई के भन्छ यो सुझाव है त। सबैजना सानो सानो कुरामा नहिँड्नुहोस्, घर छोडेर नहिँड्नुहोस्। आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो छुट्टै छुट्टै किसिमको समस्याहरू हुन्छ। सानो सानो कुराहरूमा मन दुखाउन पनि भन्ने कि जिन्दगी हो, जिन्दगी एकदम लामो छ, दुई दिनको जिन्दगी होइन। भन्न त मान्छेले भन्ने गर्छन् दुई दिनको जिन्दगी हो, तर दुई दिनको जिन्दगी बिताउनु, राम्रोसँग बिताउनु चाहिँ जिन्दगी हो। त्यो अब एकचोटि घरमा गएर फेरि अब भनौँ न बिहे गरेर गइसक्यो, अब ठ्याक्कठुक्क घरमा कसको हुँदैन यार, जिन्दगीमा सबैजनाको हुन्छ ठ्याक्कठुक्क। तर यसरी घर छोडेर कुनै हालतमा निस्केर जानु हुँदैन। त्यो चाहिँ सबैजनालाई यो भिडियो, यसको लागि चाहिँ सबैजनालाई यो भिडियो सेयर गरिदिनु होला गाइज है त।
सम्झी सम्झिनाले के भने होलान्, लोग्ने मान्छेसँग त हाँसेर पो बोल्नुपर्छ, सिङ जुदाएर हुन्छ। ओइ पानी सारेर बस, कति अतार गरी खानु।
ए
तँलाई एक सलाई भनिदिन्छु, झट्ट फर्किहाल।
जान्न म। ल्याए ल्याओस् अर्को। जहिले थारो बैली भनिराख्छ।
त्यो आमा पो उस्तो त भात खाने बेलामा अनेक कुरा गर्छ, भरे भोलि भन्दा हुन्न।
अनि के हान्ने, दाजुको बिहे पो हुने रे त। बाबुआमाले त केटी पनि हेरिसक्नु भएको छ त। को भने नि युक्तिको साली हो के, माङ्जा बुङ्गे नि। अस्ति हाम्रो घरमा नि आएको नि, माइली फुपूले साथी पाउन ल्याएको थियो। हामीले कति कुरा गर्यो, कति राम्रो पो छ त, मसँग कति मिल्छ। आन्ने आउनु यता।
बिचराको किन आएछ भन्ने मनमा लागिरह होला, त्यो माथि पनि अब के गर्ने हेरौँ न एकछिन।
अनि के हान्ने, याद आउँछ पो त। आमाले भन्नुभएको त कि म सानैदेखि तिमीसँगै मात्र सुत्थेँ रे।
त कति पो बोल्ने भएको?
सो गाइज, अहिलेलाई चाहिँ यति नै हैन। यसको पार्ट 2 हजुरहरूले कमेन्ट गर्नुभयो भने म यसको पार्ट 2 पनि सर्लक्क फेरि यस्तै गरी रिएक्सन भिडियोमा हाल्नेछु। सो सबैजनाले कमेन्ट गर्नुहोला। सबैजनालाई धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। नमस्ते, bye bye, take care.
Thank you for watching.